Bike Smart Nepal. Hello गर्नु दाइ, nice to meet you.
Pleasure all mine.
के छ भाइ, योगेश भाइ? यहाँ हेलो भन, यहाँ हेलो भन।
कति टाइम लगाएको? फोन गऱ्यो, फोन उठाउने होइन मान्छे।
बाइक चलाउँदा फोन उठाउनु 2 मिनट लाग्छ।
अरे युट्युबमा आउँछ नि होइन दाइ? युट्युबमा आउँछ नि होइन?
म चाहिँ अहिले चोभार जाँदैछु। अब नेपालको काठमाडौँमा बेस्ट भनेकै चोभारै छ बाटोमा। राइडिङको लागि फोटोसुट, भिडियो सुट सबै चाहिँ चोभारमै बेस्ट छ। त्यही भएर म चोभार जाँदैछु। Hello, this is CF Moto 650 Z in 2017. It is both sports and touring bike. Talking about the power of this bike, it has 62 bhp. It also uses the ECU from Ducati with the engine with 6 gear. It has 56 Nm torque at the rate 9000 RPM. Top speed of this bike is 180 km per hour. It is 206 kg with 840 mm of seat height with the ground clearance of 170 mm. The fuel capacity of this bike is 18 liters.
बाइकको रिभ्यू अनुसार यो जुन टुरिङ बाइक हो, यो touring bike plus sports bike हो यो। अब टुरिङ बाइक हुनुको कारण पनि यसको जुन टायरहरू इन्डुरो टायरले पनि यो कर्नरिङमा 100+ स्पिडमा जाँदा पनि एकदम आनन्द छ, कतै पनि केही पनि फिल छैन। आफ्नो ब्रेकिङ आफ्नो एकदम फुल इनर्जीसँग चाहिँ तपाईँले कर्नर गर्दा पनि केही पनि फिलै छैन क्या। कतै यो बाइकले अब मलाई लडाउँछ कि के हुन्छ त्यस्तो केही फिलै छैन। आनन्दले अलिकति मात्रै पुस गऱ्यो भने आनन्दले 100+ स्पिडमा यो कर्नर गर्दाखेरि पनि एकदम इजी स्मुथ छ क्या बाइक। ह्यान्डलिङ पनि तपाईँको यो सिङ्गल पिस ह्यान्डलिङ छ। सिङ्गल पिस ह्यान्डलिङ हुनको कारण यसको ह्यान्डलिङ राम्रो छ, एकदम पर्फेक्ट, कर्नरिङमा एकदम पर्फेक्ट छ बाइक। ब्रेकिङ पनि राम्रो छ। एबिएस हो, ABS braking, double cylinder bike, 650 cc। तपाईँको 650 सिसीमा one of the best बाइकै भनौँ। अब अरू बाइक 650 सिसीको प्राइस हेरी पनि यसको प्राइस पनि सस्तो छ। 650 सिसी डुकाटीको इसियु युज गरेको रहेछ यसले। डुकाटीको इसियु प्लस अब 62 बिएचपीको बाइक 9000 आरपिएममा दामी हो बाइक। स्पिड पनि साउन्ड पनि राम्रो छ, साउन्ड पनि डबल सिलिन्डरको साउन्ड पनि राम्रो छ। प्लस अब यो यसमा टुरिङ ब्याग पनि आउँछ पछाडि, त्यो चाहिँ अहिले सिकिरहेको छ हाल। अब सिटीभित्र चलाउँदा खासै केही फिल हुँदैन, जाममा अलिकति गाह्रो मात्रै हो। जस्तै अब टुर जाँदाखेरि त्यो हालेपछि तपाईँले ब्याग पनि बोक्नु पर्दैन, एकदम कम्फर्टेबल सर आफ्नो डेस्टिनेसन जान आनन्दले तपाईँलाई केही ब्याग बोक्ने टेन्सन हुँदैन, केही सामान नअट्ला भन्ने हुँदैन। तपाईँको सुटकेस जस्तो हुन्छ दुइटा, जे जति सामान राखे पनि अट्छ। बाई बाई, जे जति सामान राखे पनि अट्छ, जाँदा पनि एकदम आनन्दले जान्छ। हाम्रो आजको भिडियो यहीँ समाप्त हुन्छ। Specially thanks to this two guys. यता हेर केटा हो, this two guys special thanks.